यो घरहरूमा हेर्नु, ओ my God, सब डुबेको,
दिन में पानी पड़ते पड़ते पड़े।
सब घरहरू डुबेको छ। यो घरहरूमा सबमा पानी छिरिसकेको छ। वान फ्लोर पुरै डुबिसकेको छ यो घरहरूमा। यो घरको मान्छेहरू कस्तो होला, कति दुःखको कुरा छ।
र आज तेस्रो दिन छ पानी परेको, नन स्टप पानी परिरहेको छ। यहाँ एनसेलको नेटवर्कमा पनि प्रब्लम छ र एनटिसीको नेटवर्कमा पनि प्रब्लम छ। बिहान 5 बजे उठेर चाहिँ अफिसको लागि निस्केको।
र बाटोमा हेर्नुहोस् कसरी जान्छु यहाँ। र बाटोहरूमा पनि यति धेरै खोला जस्तो पानी चलिरहेको छ अहिले। यहाँ हेर्नुहोस् गाइस, कति धेरै जाम छ र केही पहाडहरू देखिरहेको छैन आज। यो घरको मान्छेहरू कसरी जान्छ होला, बाटो हेर्नुहोस्, यो रोड थियो एउटा। यो काठमाडौँको टिकाथली एरिया छ र यो घरहरूमा सबैमा पानी पसिसकेको छ। गुड मर्निङ एभ्रिवान। र आज पनि म सधैँको जस्तो अफिस जान लागिसकेको छु। र यहाँ हेर्नुहोस्, आज सबै सोलर लाइट बन्द भइसकेको छ र पानी परेर यस्तो बिजोग भएको छ आज। र बिहान बिहान चाहिँ निस्किन यति गाह्रो लाग्छ, त्यही पनि हामीलाई निस्किनै पर्छ। र यो एरियामा हेर्नुहोस्, र आज चाहिँ पानी परेर खास गरी यति अँध्यारो लाग्छ, नभए त सूर्योदय हुन लागिसकेको हुन्छ यति बेला। र पानी हेर्नुहोस् यहाँ खतरा जमेको छ।
र यहाँ चाहिँ छाता भएर पनि छाता नभएको जस्तै भिजिसकेको छु म। र अहिले हेर्नुहोस् पछाडि केही देखिरहेको छैन, पुरै कालो बादल लागेको छ अहिले यहाँ।
यो हेर्नुहोस् गाइस, अहिले 2 बजेको छ दिउँसोको र अहिले पनि पानी परिरहेछ। र अहिले त पुरै भिजेर नै जान्छु, बिहानभन्दा पनि बढी पानी परिरहेको छ अहिले चाहिँ। यहाँ यति धेरै भिड हुन्छ यो बाटोमा र आज हेर्नुहोस् पुरा खाली बाटो छ, न जाम न केही। र मेन रोडमा चाहिँ लास्ट जाम हुन्छ आज। र यो हेर्नुहोस्, यस्तो पानी झार्छ मान्छेहरू, माथिको छतको पानीहरू, मान्छेहरूलाई कति धेरै गाह्रो हुन्छ होला। र यस्तो धेरै ठाउँमा छ र सबै पानी तल झरेर मान्छेको लुगामै पोखिन्छ। र अगाडि पनि हेर्नुहोस्, सबैको छतको पानी बाटोमा झरिन्छ।
र बाटोहरूमा पनि यति धेरै खोला जस्तो पानी चलिरहेको छ अहिले।
र यहाँको मार्केटहरू हेर्नुहोस्, अहिले धेरै जसो मार्केट चाहिँ सटरहरू बन्द रहेको छ। यहाँ हेर्नुहोस् गाइस, कति धेरै जाम छ र केही पहाडहरू देखिरहेको छैन आज। र यहाँ हेर्नुहोस् कति धेरै पानी चलिरहेछ बाटोमा। यो छेउछेउ हेर्नुहोस्।
आधी टाइम यहीँ गइहाल्छौँ है हाम्रो।
गाइस, आज त जसोतसो अफिस गएँ, तर पानी चाहिँ नन स्टप 24 आवरदेखि परिरहेछ र भोलि कसरी जान्छु त्यो सोचिरहेको छु। अनि सबै बाटो चाहिँ धेरै जसो बाटोहरू ब्लक रहेको छ। र आज चाहिँ आएपछि खाना खाएर सुतेँ, त्यसपछि चाहिँ उठेँ एकैचोटि 7:30 बजे। अनि अहिले चाहिँ टाइम भइसकेको छ 8:30। अनि म अहिले खाना के खाम के खाम भनेर त्यही पनि सर्टकटमा छिटो छिटो खाना पकाएँ। र आज चाहिँ खुसी पनि छु म, किनभने आज चाहिँ मलाई अफिसबाट छुट्टीको चान्स भएको छ कि छुट्टी हुन्छ जस्तो लाग्छ, तर अहिले कन्फर्म भएको छैन।
र अब चाहिँ 4-5 दिन मात्र बाँकी छ। र अहिले चाहिँ मैले केही सपिङहरू गरिसकेको छु र केही सपिङहरू बाँकी रहेको छ। र खानामा म चाहिँ बनाएको भुजिया पराठा। Hi everyone, good morning. र आज तेस्रो दिन छ पानी परेको, नन स्टप पानी परिरहेको छ यहाँ। र अहिले चाहिँ केही गर्न मिलिरहेको छैन, न त नेटवर्क काम गरिरहेको छ, एनसेलको नेटवर्कमा पनि प्रब्लम छ र एनटिसीको नेटवर्कमा पनि प्रब्लम छ। बिहान 5 बजे उठेर चाहिँ अफिसको लागि निस्केको, यहाँ त घरबाट पनि गर्न मिलेन, अफिसको लागि बाहिर निस्केको, बाहिर पनि गाडी पाइएन, एउटा पनि गाडी चलिरहेको छैन अहिले बाटोमा। र बिहान चाहिँ फर्केको, 1 घन्टा चाहिँ काम गरेको, 1 घन्टा ठिक चल्यो नेट, त्यसपछि बत्ती नै गयो। र अहिले पनि सुन्न सक्नुहुन्छ कति धेरै पानीको आवाज छ, कति धेरै बादल बजिरहेको छ। र पसल जान लागेको, त्यसमा पनि जान एकछिनको दूरी छ, त्यहीमा पनि गाह्रो लागिरहेछ, यति धेरै पानी परिरहेछ अहिले। र यहाँ हेर्नुहोस् बाहिर कति धेरै पानी परेको छ बाटोमा, हेर्नुहोस्। न त बाहिर जान मिल्यो, न त अफिसको काम गर्न मिल्यो, न त अहिले नेट चलिरहेछ। र मलाई चाहिँ यो पसलमा जानुपर्ने छ डोनट लिनलाई। र बाटोमा हेर्नुहोस् कसरी जान्छु यहाँबाट अगाडि, त्यो पनि गाह्रो लागिरहेछ। र एउटा पसल चाहिँ यता खुलेको छ, तरकारी पसल रहेको छ। यहाँ छाता लिएर उभिएको छु, तर त्यहाँ रोडमा निस्किन यस्तो गाह्रो लागेको छ अहिले कि के भनौँ। पसलबाट डोनट लिएर चाहिँ आइसकेको छु र अब चाहिँ चिया बनाएर खान्छु। अहिले चाहिँ 8 बजिसकेको छ बिहानको र अहिलेसम्म नेटवर्क नै काम गरेको छैन। र अब चाहिँ छिमेकीलाई सोध्छु, उसकोतिर बत्ती छ। र कोठामा पनि हेर्नुहोस् कति धेरै अँध्यारो लाग्छ, केही देखिरहेको छैन। अब चिया बनाउँछु, यहाँ पनि मेरो ग्यास चुलोनिर पनि केही देखिरहेको छैन। हाम्रो घरतिर चाहिँ यस्तो डोनट पाउँछ, यो चाहिँ 10 रुपियाँ हामीलाई दिन्छ। अहिले दिउँसोको 1 बजिसकेको छ र हाम्रो एरियाको कन्डिसन हेर्नुहोस्, अहिले पनि पानी छुटेको छैन। र यो चाहिँ हाम्रो पिएम केपी बाको एरिया छ, बालकोट। हेर्नुहोस् रोडहरू सफा छ तर पानी चाहिँ रोकिएको छैन अहिले पनि। र यहाँबाट सिधा जान्छ र सिधा जान्छ केपी बाको घरतिर र मलाई जानु छ यता। र आज चाहिँ यो बाटो हेर्नुहोस् कति सुनसान छ, कोही कतै देखिरहेको छैन, एउटा दुईटा मान्छे हिँडिरहेछ। छ, त्यही भएर म गइरहेको छु मोबाइल चार्ज गर्नलाई। र रातिमा पनि बत्ती आउँछ कि आउँदैन थाहा छैन। र बाटोमा हेर्नुहोस् कति धेरै पानी चलिरहेछ। पहिला चाहिँ हामी जान्थ्यौँ यो बाटोमा, यो बाटोमा हेर्नुहोस् पानी पुरै जमेको छ। यार यो घरको मान्छेहरू कसरी जान्छ होला? बाटो हेर्नुहोस्, यो रोड थियो, एउटा सिम्पल रोड थियो बाटो हिँड्ने, त्यो पनि पुरै जाम भइसकेको छ। यहाँ हेर्नुहोस्, ओ my God, कत्रो पानी चलेको छ, ओ my God, खुट्टा पनि कस्तो भइसकेको छ। र यो पानी चाहिँ यहाँबाट निस्किरहेछ, नल्लाबाट। र यहाँको गाडीहरू सबै यहाँ लागेको छ, एउटा पनि गाडी नै गइरहेको छैन आज। आजको बिजोग भएछ, न त एनटिसीको सिम चलिरहेछ, न एनसेलको नेट न त बत्ती छ हाम्रो एरियामा। पुरै यस्तो दिन भइसकेको छ र बाटोमा पनि जता नि पानी पानी भएको छ अहिले। र अहिले चाहिँ गइरहेको छु, एकछिन चार्ज गर्छु, त्यसपछि कोठामा छिर्छु भने म निस्किन्न अब। यस्तो बाटो भइसकेको छ। यहाँ त न त पानी आइरहेछ न त बत्ती छ र पानी बाहिर यति धेरै परेको छ र नलमा पानी आएको छैन घरमा।